ट्रेनिङ फर्मेटहरू अब जस्तो रेकर्डेड भर्जन भन्नुभयो, अब डाइरेक्ट लाइभ भिडियो कलबाट पनि ट्रेनिङ गराउन सकिने भयो।
अह हो
अनि अब तपाईँको अब यो इन्टरनेट बिजनेसको अब स्टोरेजहरू चाहिँ अब तपाईँहरूको यसमा अब तपाईँले 6वटा 7वटा यो भन्नुभएको थियो कि अफिलिएट मार्केटिङ बिजनेस भन्नुभयो, डिजिटल मार्केटिङ, अनलाइन ट्रेनिङ यो भन्नुभयो, अनि सोसल मिडिया सम्बन्धीको
अह अह अह
यी कुराहरू भयो। अर्को अब हाम्रो अब यो जुन यो एजुकेसन टेक्नोलोजी र फाइनेन्स टेक्नोलोजीको बारेमा पनि कुरा गर्नुभएको थियो।
हजुर हजुर।
अरू अब मोटामोटी यही नै हो। अब मैले बुझ्दाखेरि अब सबै तपाईँको यो ट्रेन्ड जुन अब गर्न खोज्नु भएको गरिरहेको कामहरू चाहिँ मलाई अलिकति कस्तो कस्तो हो भन्ने जस्तो अलिकति फिल भइरहेको थियो। जस्तो अब मेरो फ्यामिली पहिला यस्तै यो बिना ट्रेनिङमा आफू खुसी गर्दाखेरि धेरै फाइनेन्सहरू डुबाएको थियो क्या।
पहिला म्यामले पहिला भन्नुभएको थियो मलाई। हजुर, हो, त्यस्तो पनि भयो रहेछ तपाईँहरूको पनि, होइन सर?
म फेरि एकदम यो विषयमा अलिकति धेरै केयरफुल हुन्छु।
हजुर।
मैले अघिल्लो दिन साँझ उसले के गर्यो भने मलाई थाहा नदिएर मैले आज यसरी 12,500 एप्लाई गरेको, मेरो त 20,000 भएर आयो भने।
अँ अँ
अनि त्यसपछि अब बढी त्योभन्दा बढी नहाल्नु भने अर्को दिन फेरि 50,000 हालेछ, 75,000 भएर आएछ।
अँ
अनि मैले अब त्यो लगभग हामीलाई 30-35 हजार जति प्रफिट भइसक्यो, अब भयो नि त, अब नगर्ने।
अँ
अब फेरि यसले के गर्छ त, यो अनलाइन बिजनेसको काम भनेको के हो भने थोरै थोरै रकममा अलिकति लोभ देखाउँदै देखाउँदै जाने, अलिकति अलिकति ठुलो रकम आफ्नो हात पऱ्यो भने बन्द गरिदिने।
हजुर
मलाई फेरि एकदम मैले आफूले पहिलेदेखि भोगिरहेको पनि, मैले एक रुपियाँ पनि डुबाएको छैन, तर मैले चाहिँ यसको बारेमा सञ्जालहरू धेरै पहिलेदेखि नै गरिरहेको कुराहरू क्या म आफैले पनि अलिअलि त्यस्तो गर्थेँ।
हजुर। हो
त्यो पहिला अब हाम्रोतिर पनि अब अरू विभिन्न टेक्नोलोजी अन्त अरू अरू तरिकाबाट पनि के गर्ने त, सुरु सुरुमा मान्छेलाई अलिकति सुरुमा जोइन हुनेलाई फाइदा हुन्छ फेरि यो।
हो हो हजुर हो
त्यहाँ एक उसले गरेर 10, 12, 15 जना जतिलाई ग्रुपिङ गरेर उसले झ्याप्प उ गरेर आफ्नो हातमा लिन सक्यो भने त्यति बेला फेरि लास्ट लास्टमा पर्नेको पैसाहरू डुब्ने त्यस्तो ऊहरू ट्रेनहरू मैले देखिरहेको थिएँ कि।
हो हजुर
साँझ त्यत्रो भने ल भयो भयो भन्दा भोलिपल्ट फेरि फ्याट फेरि एकैचोटि मलाई त चक्कर लागेको छ, सन्चो छैन भन्न लाग्यो। के भयो भनेको त उता 8-10 लाख रुपियाँ डुबाइसकेछ।
हजुर, एकदम हजुर।
त्यसपछि पछि अब न गाली गर्नु न अब के भन्नु, अब जान गइसक्यो। फेरि अनि त्यहाँबाट त्यो फेरि विड्रल गर्नलाई फेरि कति 5-5.5 लाख जति फेरि हाल्नुपर्ने भन्ने जस्तो कुरो आयो।
अँ
अनि मैले के गरेँ भने अब ल ठिकै छ नि त, अब 10 लाख त गइहाल्यो।
अँ
अनि उसलाई फेरि कता कम्पनीले अलिकति हालिदिन्छु, अनि अर्को त्यो जुन उसलाई ऊभन्दा अगाडि सिनियर जोइन भएकोले उसले सहयोग गरिदिन्छु भन्ने के को कुरा गरेर हामीले लगभग 2.5-3 लाख जति फेरि हाल्नुपर्ने कुरा भयो।
अँ
अब यसै त गयो उसै गयो, त्यति हालेर आउँछ नि त भन्ने भने ल ठिकै छ भनेर हाल भनेर हालिदिएको। त्यहाँबाट त्यो पनि फेरि सबै गयो, एकैचोटि गयो। त्यहाँबाट फेरि 17.5 लाख हालेपछि फेरि 34 कति 35 कति लाख कुरा भएको थियो। मैले नमस्कार गरौँ, यो 4-5 वर्ष कमाइ गरे पैसा गयो, ल नमस्कार गर्ने भयो भने ल केही गर्नु पर्दैन छोडिदियो भनेर मैले अनि त्यहाँ क्लोज गरिदिएँ कि।
हजुर। हो, यसलाई के भन्छ भने Bhim sir, this is called Ponzi scheme है, बुझ्नुभयो नि? हो, हाम्रो मान्छेहरूमा चाहिँ त्यो किन त्यो भयो भन्दाखेरि बेसिक नलेजहरू नभएको कारणले गर्दाखेरि त्यो कुराहरू भइरहेको छ। हाम्रो यहाँ उद्देश्य भनेको चाहिँ हो, तपाईँको इन्टरनेटमा जान चाहनेलाई पनि तपाईँको चाहिँ नलेज भइसकेपछि अवेर नभएर त्यो भएको हो नि त, होइन भीम सर, हो कि नै?
हजुर
हजुर, त्यो कुरामा त बिलिभ गर्नुहुन्छ नि?
हजुर।
हाम्रो उद्देश्य मध्ये चाहिँ हो त्यसरी त्यस्तो मान्छेहरूलाई पनि एउटा चाहिँ अवेर गराउने हो, सचेत गराउने पनि हाम्रो चाहिँ एउटा पार्ट हो क्या सर है। हजुरको अब तपाईँले पनि त्यस्तो लेसनहरू भोलिको दिनमा तपाईँले अब त्यसरी भयो, अब तपाईँको कथाबाट पनि धेरै कुरा मान्छेले धेरै अरूले त सिक्न पाए नि त लेसन, होइन? कति मान्छेहरू अनभिज्ञ छन्, त्यो कुराहरू चाहिँ लेसनहरू त्यो भनौँ न, त्यो कुराहरू सेयर गर्दाखेरि अरूले सिक्छन् के सर है।
मलाई पनि यही पैसा अब त्यत्रो पैसा गयो, अनि गएपछि उसलाई चाहिँ के चासो लाग्दो रहेछ भने अब पैसा यसरी गयो, अब कसरी कुन फर्मेटमा फेरि अलिकति कतैबाट प्रफिट हुन्छ कि कतै आम्दानी गर्न सकिन्छ भन्ने उसले चाहिँ नेटमा खोजिरहँदो रहेछ कि।
हजुर
खोज्दा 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 तपाईँको पेजमा पुगेछ।
हजुर
पुगेपछि अनि यसो हेऱ्यो होला, सोच्यो होला। त्यसपछि मलाई भन्यो यस्तो यस्तो रहेछ, मलाई चाहिँ अब अलिकति फुर्सद पनि हुँदैन, कम्प्युटर सम्बन्धी नलेज पनि छैन, तपाईँलाई कम्प्युटर भयो भने त तपाईँले सबै त्यहाँ भएको उयोहरू एप्सहरू सबै गर्न सक्नुहुन्छ, अनि के गर्नु यताउति भन्ने कुरा भयो।
हजुर हजुर हजुर
अनि म ठिकै छ नि त, म भन्छु, अनि त्यसपछि कुरा गर्छु हेर्छु अब भन्ने कुरा भयो। अनि त्यसपछि म अस्ति काठमाडौँ गएको थिएँ कि काठमाडौँ जाँदाखेरि म तपाईँसँग जोइन थिएन, नभएपछि अनि त्यो मोबाइलमा उसकै मोबाइलमा भएको त्यो भिडियोहरू यताउति हेरेँ।
हजुर हजुर
अनि हेरेपछि फेरि अनि ठिकै छ म क्लास लिन्छु, अनि क्लास लिँदैमा केही फरक पर्दैन, धेरै पैसा खर्च हुने खालको क्लास नगरौँ, अब नर्मल्ली तरिकाले हुन्छ भने क्लास लिँदाखेरि अब अलिअलि पैसा खर्च गरेर केही फरक पर्दैन, नयाँ कुराहरू सिकिन्छ भन्ने कुरा भयो।
हजुर
अनि उसले फेरि यो बुझ्दै जाँदाखेरि अनि 1,26,000 हाल्ने भन्ने कुरो भयो।
हजुर
अनि मैले चाहिँ त्यत्रो रकम हाल्नु र के गर्नु, 16,000मा ट्रेडिङ गरौँ कि के गर्ने भन्दाखेरि अब यसमा धेरै अप्सनहरू आउने भयो फेरि।
हजुर।
अनि फेरि सोच के भयो भने 15-16 लाख त गएको पैसा हो भनेपछि त 1 लाख गयो नि जाओस् भन्ने, अहिले त त्यो अलिअलि थोरै कुरालाई त्यो गयो नि जाओस् भन्ने जस्तो सोच भयो कि
ए प्लिज त्यसरी नहाल्नु है, ट्रस्ट गरेर अब चाहिँ सिकेरै जानु है, अरूतिर फेरि।
नै। अब यो यस्तो हो नि त, अब पहिला त उसले डुबाइहाल्यो, मैले चाहिँ अब यो त सबै क्लासहरू यसको भित्र पेजहरू तपाईँको सबै हेरेपछि यसमा अब कसरी कुन कुरा इम्पोर्टेन्ट छ, त्यसमा अब पैसा कसरी आम्दानी हुन्छ, अब यसको पोलिसी के हो भन्ने कुराहरू सबै बुझिसकेपछि अब यसमा फरक पर्दैन भन्ने मलाई थाहा भयो नि त।
हजुर हजुर
किनभने यसमा आफूले जति गर्न सक्यो, आफूले जति मिहिनेत गर्न सक्यो, त्यसलाई जति टाइम दिन सक्यो, नयाँ नयाँ कुराहरू जसरी ल्याउन सक्यो त्यो बुझियो।
हजुर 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 एकदम
पहिलाको त केही दुःख पनि मिहिनेत केही नगर्नु नपर्ने, उही 12,000 हालेपछि 19,000 आउने भयो। त्यो भनेको त्यो फ्रीमा त्यत्तिकै 7-8 हजार रुपियाँ कोहीले कहीँबाट पनि कसैले दिन्न भन्ने त्यो त मलाई त्यही थाहा थियो नि त।
त्यो एकदम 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 त्यही त। के भ्रममा नपरौँ भने भीम सर, इन्टरनेटमा यत्तिकै पैसा आकाशमा चाहिँ फुल फुल फलेर फुलेर अथवा चाहिँ बस्दैन सर। दुःख गर्नै पर्छ, सिक्नै पर्छ, सिप चाहिन्छ नै। अनि त्यो भयो भने फेरि पैसा चाहिँ छ, इन्टरनेटमा पैसा छ, तपाईँले नसोचेको पैसा छ, तर यत्तिकै फलेर आकाशमा उडेको भन्ने जुन भ्रम, भोलि पैसा आजको भोलि पैसा डबल हुन्छ, 12,000 हाले चाहिँ 20,000 आइहाल्छ, 40,000 हो, हजुरले भन्नुभयो जस्तै त्यो एउटा पन्जी स्किम प्रलोभन हो सर। एकदम खुसी लाग्यो। अब धेरै कुराहरू म तपाईँलाई बेसिकदेखि नै धेरै कुराहरू गाइड गर्दै जानेछु, हजुरले पनि नबुझेको कुराहरू एकदमै क्लियरली सोध्दै अगाडि जानु होला भीम सर है।
हुन्छ हुन्छ सर, हुन्छ।
ल।